हालेलुया, परमप्रभुको स्तुति होस्। यहाँ सबैजनालाई हाम्रो मुक्तिदाता येशू प्रभुको नाममा न्यानो जय मसीह। आज फेरि तपाईँलाई हाम्रो यस एल्फे नेपाली अनलाइन सङ्गतिमा स्वागत गर्दछु। अनि विगतका दिनहरूमा, विगतका हप्ताहरूमा जसरी हामी आजको यस दिनमा, यस हप्तामा पनि हामी हाम्रो प्रभुलाई यस भिडियो मार्फत नै हामी सेवा गर्नेछौँ र प्रभुलाई हामी आराधना दिनेछौँ। हामी गाउनेछौँ, बोल्नेछौँ, बजाउनेछौँ, परमप्रभुलाई आराधना दिनेछौँ। जसरी हामी मण्डलीमा गर्थ्यौँ त्यसरी नै हामी गर्नेछौँ। यहाँ सबैजनाले पनि मसँगै तपाईँले यस भिडियो हेरेर नै अनि भिडियोसँगै तपाईँले आराधना दिनुहोस् प्रभुलाई। अनि विशेष हामी आजको वचनलाई सुन्नेछौँ र वचनको लागि अहिलेबाटै तपाईँ तयार हुनुहोस्। आजको वचन वक्ता नेपालदेखि हाम्रो आदरणीय पास्टर रबिन दाजुले ल्याउनुहुन्छ। तपाईँले ध्यानसित सुन्न सक्नुहुन्छ आजको वचनलाई पनि। अनि हामी प्रभुलाई हामी आराधना दिनेछौँ सदा चाहिँ अनि दिनहरूमा, हप्ताहरूमा जसरी हामी आजको दिनलाई प्रभुलाई हामी आराधना दिनेछौँ। आजको दिन तपाईँ र मेरो निम्ति हाम्रो परमेश्वरले सृष्टि गर्नुभएको छ र प्रभुलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस् प्रिय, हामी सँगै गाउनेछौँ यस कोरसलाई, आजको दिन, आजको दिन उनले सृजेका। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गर, र आनन्द गर। आजको दिनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। साँच्चीकै आजको दिन चाहिँ तपाईँ र मेरो लागि हाम्रो परमेश्वरले सृष्टि गरिदिनु भएको छ। अनि आजको दिनको लागि, यो समयको लागि हामीले हाम्रो प्रभुलाई आराधना दिनैपर्छ, हाम्रो प्रभुलाई महिमा दिनैपर्छ, उहाँलाई धन्यवाद दिनैपर्छ। आउनुहोस् प्रिय, हामी आजको यस अनलाइन एलपिएन नेपाली सङ्गतिलाई हाम्रो परमेश्वरको हातमा हामी अर्पण गर्नेछौँ। हामी अगुवाईको प्रार्थना गरौँ, सुरुको प्रार्थना गर्नेछौँ र आज हुन गइराखेको सबै भागहरूलाई हाम्रो परमेश्वरसँग हामी अगुवाई माग्नेछौँ, उहाँसँग सहायता माग्नेछौँ। हाम्रो गुहार उहाँ हुनुहुन्छ। हामी सबैजना शिर झुकौँ र हामी प्रार्थना गरौँ। र आजको यस अनलाइन नेपाली एलपिएन नेपाली अनलाइन सङ्गतिको सुरुको प्रार्थना हाम्रो आदरणीय दाजु राम दाजुले गर्नुहुन्छ। अनि दाईलाई म यो समय दिन चाहन्छु, उहाँले सुरुको प्रार्थना गर्नुहुनेछ। धन्यवाद।
जय मसीह। अनि सन्चै हुनुहुन्छ नि? आशा छ तपाईँ सम्पूर्णलाई सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। हाम्रो यो लकडाउन पनि भएको धेरै समय भइसकेको छ र यो लकडाउन जुन नयाँ अहिले जुन 12 मईसम्म फेरि सर्ने भन्ने जुन अहिले सरकारले गरेको निर्णय पश्चात जुन हामीले आफ्नो स्वास्थ्यको ख्याल जो पहिलेदेखि गरिरहेका छौँ, त्यसरी नै तपाईँले आफ्नो स्वास्थ्यलाई ख्याल गरिरहनु भएको छ र आफ्नो ड्युटीमा जाने आउने क्रममा आफूले गर्नुपर्ने कर्तव्यहरू पुरा गर्दै हुनुहुन्छ भन्ने आशा हामीले राखेका छौँ। र यो जुन हाम्रो जुन साप्ताहिक सङ्गति नभएको पनि धेरै दिन भइसकेको छ र हामीले यो प्रि रेकर्ड गरेर तपाईँको चाहिँ धेरै लामो समयदेखि चाहिँ हाम्रो सङ्गति यहाँलाई दिने जुन हाम्रो नाममा आमेन। जय मसीह।
हाम्रो आदरणीय राम दाजुलाई धेरै धेरै धन्यवाद। उहाँले सुरुको प्रार्थना गरिदिनु भयो अनि उहाँलाई विशेष धन्यवाद। हामी सबैजना मिलेर उहाँलाई धन्यवाद दियौँ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस् दाइ। सुरुको प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। आउनुहोस् प्रियहरू, हामी अब मण्डलीमा चाहिँ हामी भजनहरू गाउनेछौँ अनि हाम्रो भजन गाईहरूबाट हाम्रो परमेश्वरको महिमा हुनेछ। तपाईँले मसँगै गाउन सक्नुहुन्छ। हामी यो समयमा भजन नम्बर 140लाई हामी गाउनेछौँ। 140 नम्बर भजनमा यसरी लेखिएको छ, अघि बढ ख्रिस्टीय जवान हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछन्। तपाईँ र म चाहिँ परमेश्वरको दुलहीहरू अनि हाम्रो दुलहा चाहिँ आउँदै हुनुहुन्छ चाँडै। हामी तयार भएर बस्नेछौँ प्रियहरू। यस भजनले यसरी नै भन्दछ। त्यसै कारणले गर्दा हामी सबैजना मिलेर यस भजनलाई हामी सँगै गाउनेछौँ। अघि बढ ख्रिस्टीय जवान हो, समयलाई नपर्ख। हामी समयलाई फर्किने छैनौँ प्रियहरू। त्यो दिनलाई हामी पर्खिने छैनौँ है। हामी जहाँ भए पनि परमप्रभुलाई आराधना गर्छौँ। हामी मण्डलीमा भेट्न सकेको छैनौँ है। त्यो दिनलाई हामी कुरेर बस्ने छैनौँ। तर हामी यो समय अहिले नै आजकै दिन हामी हाम्रो प्रभुलाई आराधना दिनेछौँ। तपाईँ जहाँ हुनुहुन्छ यस भजनलाई तपाईँ मसँगै गाउनुहोस्। अघि बढ ख्रिस्टीय जवान हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछन्। समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछन्। अन्तिम चिन्ह देखिँदैछ, भविष्यवाणी पुरा हुँदैछ। अन्तिम चिन्ह देखिँदैछन्, भविष्यवाणी पुरा हुँदैछन्। संसारिक जीवनलाई त्यागी आऊ प्रभुमा नयाँ भई। संसारिक जीवनलाई त्यागी आऊ प्रभुमा नयाँ भई। अघि बढ ख्रिस्टीय जवान हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछ। समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछन्। जीवन प्रभुमा अर्पण गरी, सम्पूर्ण वचन पालन गरी। जीवन प्रभुमा अर्पण गरी, सम्पूर्ण वचन पालन गरी, प्रभुको यो क्रुस उठाई अघि बढ उनमा भई। प्रभुको यो क्रुस उठाई अघि बढ उनमा भई। अघि बढ ख्रिस्टीय जवान हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछ। समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछ। जयवन्त जीवन बिताउँदै जाऊ, प्रभुको काममा व्यस्त भई। जयवन्त जीवन बिताउँदै जाऊ, प्रभुको काममा व्यस्त भई। उनमा सदा आशा राख्दै अघि बढ थकित नभई। उनमा सदा आशा राख्दै बढ अझ थकित नभई। अघि बढ ख्रिस्टीय जवान हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछ। समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछ। समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछ। यस भजनबाट हाम्रो परमेश्वरको महिमा भएको छ प्रियहरू। साँच्चीकै यस भजनको शब्दहरूलाई हामीले हेर्छौँ भने, निहाल्छौँ भने, अध्ययन गर्छौँ भने एकदम गहिरो शब्दहरू लेखिएको छ। यहाँनिर चाहिँ परमप्रभुको वचनको कुरोहरू लेखिएको छ प्रियहरू। एक नम्बरमा हामी हेर्छौँ भने अन्तिम चिन्ह देखिँदैछ, भविष्यवाणी पुरा हुँदैछ, संसारिक जीवनलाई त्यागेर आऊ प्रभुमा नयाँ भई। प्रियहरू, यी दिनहरूमा है परमप्रभुले भन्नुभएका सबै भविष्यवाणीहरू अगमवक्ताद्वारा, भविष्यवक्ताहरूद्वारा बोलिएको सबै भविष्यवाणीहरू पुरा हुँदैछ हामीहरूको बिचमा। प्रियहरू, हेर्छौँ भने अनि समय छँदै प्रभुलाई आराधना दिन पर्ने, संसारका सबै कुरोहरूलाई छोडेर प्रभुमा नयाँ भएर आऊ भनेर यहाँनिर भजनको लेखकले तपाईँ र मलाई आह्वान गर्दै हुनुहुन्छ, तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। अब तपाईँ र मेरो विचार, तपाईँको विचार के छ, मेरो विचार के छ, त्यो हामीले बुझ्नुपर्छ र हामीले साँच्चीकै प्रभुलाई आराधना दिने हो भनेर पछिको यो जीवनमा प्रभुसँगै बस्ने इच्छा गर्छौँ भने हामीले हाम्रो प्रभुलाई, हाम्रो प्रभुमा आजकै दिन यही समयमा उहाँमा फर्किनुपर्छ र उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। प्रियहरू, यसै गरी हामी फेरि एउटा सानो गीतलाई गाउँ होला। यही दुलहा सम्बन्धी गीतलाई हामी गाउँ होला, किनकि यहाँनिर चाहिँ हाम्रो दुलहा आउँदैछन् भन्ने नामक वचनलाई हामीले गाइसक्यौँ। हामी चाहिँ उहाँको दुलहीहरू अनि हामी जवानहरू है, समयलाई नफर्क्यौँ, प्रभुलाई आराधना। भजन नम्बर 544, तुरहीको चर्को स्वरमा है बादलको सवारीमा हाम्रो येशू तपाईँ हामीलाई लिनको लागि फेरि एक दिन आउनुहुनेछ। यस भजनलाई पनि हामी गाउनेछौँ। तुरहीको चर्को स्वरमा हामी पुरै नगाउँ होला, छोटो गाउनेछौँ अनि हामी हाम्रो प्रभुलाई आराधना दिनेछौँ र यस भजन हामी सँगै मिलेर गाउनेछौँ। प्रियहरू। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन् है, आफ्नै दुलही साथमा लानलाई, आफ्नै दुलही साथमा लानलाई, बादलको सवारीमा येशू एक दिन आउँछन् है। सिंहनभित्र सुतेकाहरू महिमित शरीरमा उठ्छन् है, सिंहनभित्र सुतेकाहरू महिमित शरीरमा उठ्छन् है। हामी सबै दुलही बनी प्रभुलाई भेट्न जान्छौँ है, बादलको सवारीमा येशू एक दिन आउँछन् है। त्यस दिन सबै साथी सङ्गी बेहाल भई यहाँ छुट्छन् है, त्यस दिन सबै साथी सङ्गी बेहाल भई यहाँ छुट्छन् है। त्यो दिन हाम्रो आँसु प्रभुले पुजी सधैँ साथ राख्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन् है, आफ्नै दुलही साथमा लानलाई, आफ्नै दुलही साथमा लानलाई, बादलको सवारीमा येशू एक दिन आउँछन् है। तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन् है। यस भजनबाट हाम्रो परमेश्वरको महिमा भएको साँच्चीकै प्रियहरू, तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन्छन् है, बादलको सवारीमा येशू एक दिन आउँछन्। प्रकाशको पुस्तकलाई, नयाँ करारको प्रकाशको पुस्तकतिर हामी पढ्छौँ भने त्यहाँनिर स्वर्गको कुरोहरू लेखिएको छ, अन्तिम दिनको कुरोहरू पनि लेखिएको छ। बादलको सवारीमा एक दिन आउँछन् है। हाम्रो येशू चाहिँ बादलको सवारीमा उहाँ आउनुहुन्छ, तुरहीको चर्को स्वरसित सँग उहाँ आउनुहुन्छ तपाईँ र मेरो बिचमा, तपाईँ र मलाई लिनको लागि। अनि तपाईँ र म चाहिँ तयार भएर बस्नुपर्छ प्रियहरू। त्यो दिन चाहिँ चिहानभित्र सुतेकोहरू चाहिँ महिमित शरीरमा उठ्छन् है। धेरै पहिले मरिसकेको मान्छेहरू पनि जब येशू आउनुहुन्छ संसारमा, अनि उनीहरू सबै महिमित शरीरमा उठ्नेछन् र न्याय आसनमा हामी सबैजना खडा हुनुपर्छ प्रियहरू। साँच्चीकै यी दिनहरू चाहिँ अन्तिम दिनका चिन्हहरू हामीहरूको बिचमा देखिँदैछ, भविष्यवाणीहरू पुरा हुँदैछ र भइसकेको पनि छ। र हामी सतर्क भएर हाम्रो दुलहालाई हामी पर्खेर बस्छौँ, प्रार्थना साथ उहाँलाई आराधना दिएर, उहाँलाई उहाँको वचनलाई अध्ययन गरेर हामी बसिराखेको छौँ। आउनुहोस् प्रियहरू, हामी मण्डलीमा सदा चाहिँ प्रभुलाई आराधना दिएको चाहिँ हामी आजको यो दिनमा, यो समयमा, यस भिडियो मार्फतबाट पनि हामी हाम्रो प्रभुलाई आराधना दिनेछौँ, उहाँलाई उचाल्नेछौँ, उहाँलाई धन्यवाद दिनेछौँ। सृष्टिमा तपाईँलाई मलाई थाहा छ, उत्पत्तिको पुस्तकमा मानिस जातिलाई परमेश्वरले बनाउनु भयो है, उहाँको आराधना गर्नको लागि, अदनको बगैँचा हेर्नको लागि, हेरचाह गर्नको लागि, अदनको बगैँचा हेरचाह गर्नु नै परमप्रभुलाई आराधना दिनु थियो। अनि आज यी दिनहरूमा हामी प्रभुलाई आराधना दिनेछौँ। आज हामी प्रभुलाई आराधना दिनेछौँ, उहाँलाई उचाल्नेछौँ। प्रभु, तपाईँ र मसँग, तपाईँ र मेरो यो शरीर भनेको एउटा माटोको शरीर न हो है, यहाँभित्र एउटा सास छ, प्राण छ। अनि यो सास, यो प्राण चाहिँ तपाईँ र मेरो निम्ति हाम्रो परमेश्वरले जीवनको सास फुकिदिनु भएको छ। यो सास तपाईँ र मेरो होइन, हाम्रो परमेश्वरले तपाईँ र मलाई दिनुभएको हो। यदि आज तपाईँसँग र मसँग परमप्रभुले दिनुभएको यो सास छ भने हामीले हाम्रो प्रभुलाई उचाल्नुपर्छ, हाम्रो प्रभुलाई हामीले आराधना दिनुपर्छ। तपाईँ र मलाई थाहा छ, भजन सङ्ग्रह 150:6 पदमा सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरून् भनेर, गरोस् भनेर लेखिएको छ है। यदि तपाईँ र मसँग सास छ भने यो समय हामी हाम्रो प्रभुलाई उचालौँ, उहाँलाई धन्यवाद दिउँ। सास हुने हरेक प्राणीले, मानिस जातिलाई मात्र भनिएको छैन, हरेक प्राणीले परमप्रभुको प्रशंसा गरून्। तपाईँ र म त मानिस, जीवजन्तुले त परमप्रभुको आराधना गर्छ उनीहरूले आफ्नै भाषामा। हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। तपाईँ र म चाहिँ मानिस जातिलाई परमेश्वरले सर्वश्रेष्ठ प्राणीको रूपमा उहाँले बनाउनु भएको छ है। तपाईँ र म सर्वश्रेष्ठ प्राणी हौँ भनेर तपाईँ र मसँग त्यो सास छ भने यो समय प्रभुलाई हामी आराधना दिनेछौँ, हामी उचाल्नेछौँ, उहाँलाई धन्यवाद दिनेछौँ र हामी हाम्रो प्रभुको आराधना हामी गर्नेछौँ। यूहन्ना 4:24 भन्दछ है, परमप्रभुको साँचा आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अनि त्यस्तै आराधकहरू चाहिँ परमेश्वर खोजी गर्नुहुन्छ। प्रियहरू, हामी चाहिँ उहाँका साँचो आराधकहरू भएर परमप्रभुलाई आराधना दिउँ। हृदयदेखि नै हामी हाम्रो प्रभुलाई उचाल्नेछौँ र प्रभुलाई हामी धन्यवाद दिनेछौँ। एक दुईवटा कोरसहरूलाई गाउँ अनि हाम्रो प्रभुलाई हामी आराधना दिनेछौँ। मैले हामी सबैजनाको बिचमा भनिहालेँ, यदि तपाईँ र मसँग सास छ भने भजन सङ्ग्रह 150:6 पदले भने चाहिँ सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, हाम्रो प्रभुको महिमा भएको छ। आउनुहोस् हामी प्रभुलाई आराधना दिनेछौँ। हालेलुया, परमप्रभु तपाईँलाई धन्यवाद।
बनाउनु हुने तपाईँ परमप्रभु, आज हाम्रो हरेक परिस्थितिमा रहनुहुने परमेश्वर, हाम्रो हरेक दुःख कष्टमा हामीसँग सहभागी हुने परमप्रभु, हाम्रो निम्ति आज हामीले भोग्नै नसक्ने त्यो दुःख पीडा भोगिदिनु भयो येशू, तपाईँलाई धन्यवाद।
प्रभु। अनि तपाईँ जीवित परमेश्वर, अनि तपाईँ राजाहरूको पनि राजा हुनुहुन्छ अनि प्रभुहरूको पनि प्रभु। तपाईँलाई धन्यवाद भएको छ आजको यो दिनहरू दिनुभएको छ प्रभु। आज साँच्चै नै परमपिता परमेश्वर, अनि तपाईँ आज कति महान परमेश्वर हुनुहुन्छ।
तपाईँ आज हामीले तपाईँलाई के पनि दिन सक्दैनौँ त्यो महान प्रेमको लागि, तपाईँलाई खालि हृदयबाट तपाईँलाई धन्यवाद चढाउँदछौँ।
अनि आज मानिस जातिको लागि तपाईँ असल कुरा सोच्नुहुने, अनि मानिसहरूको लागि आज साँच्चै नै आज तपाईँ अनि साँच्चै नै विभिन्न दुःखहरू भोगिकन आज हामीलाई यो जीवन आनन्दमय जीवन दिनुहुने प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु।
कारण प्रभु तपाईँ हाम्रो आशा हुनुहुन्छ, हाम्रो भरोसा, हाम्रो किल्ला, हाम्रो चट्टान, हाम्रो उद्धारक, हाम्रो शरण स्थान, हाम्रो सबै थोक प्रभु तपाईँ हुनुहुन्छ। आज हामीले फेर्ने सासमा पनि प्रभु तपाईँ हुनुहुन्छ। आज तपाईँकै इच्छाद्वारा आज हामीले फेर्ने सास पनि प्रभु आज हामी फेर्दछौँ पिता।
आज तपाईँलाई धन्यवाद भन्दछु आजको यो दिनहरूमा पिता।
तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ।
अनि आज हाम्रो त केही पनि छैन प्रभु, सबै कुरा तपाईँकै हो।
अबको उपरान्तको समय प्रभु तपाईँले काम गर्नुहोस् हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो यस समयबाट प्रभु हाम्रो हृदय तपाईँको हातमा सुम्पन्छौँ।
अनि परमपिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि तपाईँ कति असल परमेश्वर हुनुहुन्छ प्रभु। अनि तपाईँलाई नै आराधना भन्दछौँ, महिमा अनि प्रशंसा प्रभु।
तपाईँले नै हामीलाई आज त्यो अनन्तको जीवन दिनुहुने तपाईँ नै हुनुहुन्छ। अनि हामीलाई हरेक परिस्थितिमा हामीलाई डोराउनु हुने, हामीलाई सम्हाल्नुहुने पिता तपाईँ नै हुनुहुन्छ।
ओ प्रभु, तपाईँलाई धन्यवाद छ यो समयमा, धन्यवाद छ पिता।
प्रभु धन्यवाद। तपाईँ बिना हामी बाँच्न सक्दैनौँ पिता।
हालेलुया प्रभु, हालेलुया प्रभु।
हाम्रो इच्छाले हामी केही पनि गर्न सक्दैनौँ, हाम्रो आयुमा एक आयु थप्नु सक्दैनौँ, तर प्रभु तपाईँ त्यो आयु थप्नुहुने पनि तपाईँ नै हुनुहुन्छ।
तपाईँ जीवित पिता, तपाईँलाई धन्यवाद भएको होस् यो दिनहरूमा। आज तपाईँलाई धन्यवाद।
त्यस कारणले हामी तपाईँ बिना बाँच्न सक्दैनौँ।
अनि तपाईँले दिनुभएको यो पल पल, सेकेन्ड सेकेन्ड तपाईँको गाइडहरूको लागि, तपाईँको प्रेमहरूको लागि प्रभु तपाईँलाई धन्यवाद, कोटि कोटि धन्यवाद दिँदछु प्रभु।
अनि हाम्रो हृदयले प्रभु हर घडी तपाईँको तृष्णा गर्छ, तपाईँलाई नै खोज्छ प्रभु हाम्रो हृदयले।
हालेलुया।
कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ चाहिँ चाहेको, हृदयले तपाईँ चाहिँ चाहेको। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। अब त बाँच्न पनि, बाँच्न पनि।
तपाईँ त्यो क्रुसमा चढ्नु भएको छ, मृत्युलाई तपाईँले अँगाल्नु भएको छ, तपाईँले त्यो मृत्यु सहनु भएको छ हाम्रो निम्ति।
तपाईँ जान्नुहुन्छ हाम्रो समस्याहरूलाई। त्यो सङ्कटको घडीमा पनि तपाईँले हामीलाई सहायता गर्नुभएको छ।
साँच्चै नै पापको ज्याला मृत्यु थियो, त्यो मृत्यु तपाईँले आज हाम्रो निम्ति बोक्नु भएको छ। आज ती मानिसले जान्दैनन् प्रभु, तर तपाईँ जान्नुहुँदछ।
हामी तपाईँको प्रेमलाई हामी सम्झाउन चाहन्छौँ।
तपाईँले भन्नुभएको छ, हे पिता, यिनीहरूलाई केही थाहा छैन, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यसैले आज हामीले प्रभु कतिपटक जानी नजानी गल्तीहरू पठाउँदछौँ, तर पनि तपाईँले हामीलाई वास्ता फिक्री गरेर, हाम्रो चिन्तन गरेर तपाईँले हामीलाई क्षमा गरिदिनुहुन्छ। त्यति मात्र होइन प्रभु, तपाईँले हाम्रो निम्ति त्यो क्रुसमा तपाईँ बलि हुनुभएको छ।
संसारको हरेक कुराहरू चाहिँ बितेर जान्छ पिता,
प्रभु तपाईँलाई धन्यवाद।
तर तपाईँको वचन चाहिँ कहिले पनि परमेश्वर।
आज तपाईँ हाम्रो निम्ति फेरि पुनः जीवित भइकन उठ्नु भएको छ। त्यो मृत्युलाई तपाईँ जित्नु भएको छ।
संसारको मान्छेहरूले प्रेम गरे पनि क्षणिकको लागि मात्रै हो, तर तपाईँ परमेश्वरको प्रेम चाहिँ अनन्तसम्म छ।
तपाईँ मात्र जो परमेश्वर हुनुहुन्छ, जो मृत्युलाई पनि जित्ने परमेश्वर। तपाईँको प्रेमलाई, तपाईँको महानतालाई हामी धन्यवाद भन्दछौँ।
पिता, हामी तपाईँको पछि हिँड्न लागिरहेको छौँ,
तपाईँ मात्र त्यो मृत्युलाई विजय भइकन आउने तपाईँ परमेश्वर, तपाईँ मात्र हुनुहुन्छ।
सहायता गर्नुभएको होस्। हामी सबैजना मिलेर भन्नेछौँ येशूको पछि म हिँड्न लागेँ।
प्रभु तपाईँलाई धन्यवाद।
येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
परमप्रभु तपाईँको नाउँमा उचाल्छु। सबै आदर इज्जत महिमा परमप्रभु तपाईँलाई धन्यवाद। हे परमेश्वर, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँ परमप्रभुको अनुग्रहको लागि धन्यवाद, कृपाको लागि धन्यवाद। पिता परमेश्वर तपाईँलाई धन्यवाद। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुति म गर्छु।
छोरा छोरीले यस भिडियो मार्फत नै परमप्रभु तपाईँलाई आराधना दिएका छौँ। तपाईँ परमेश्वर स्वर्ग समेत उचालिनुहोस्, हामी होइन। तपाईँ येशू उचालिनुहोस्, तपाईँ परमप्रभु उचालिनुहोस्, तपाईँ पवित्र आत्मा तीन त्रिएक परमेश्वर उचालिनुहोस्। हामीले चाहेका आराधना स्तुति महिमालाई परमप्रभु तपाईँको हातमा अर्पण गर्छु, लिनुहोस्। सबै आदर इज्जत महिमा तपाईँ परमप्रभुलाई येशू प्रभुको नाममा आमेन। छोटो समयमा हामीले हाम्रो प्रभुलाई आराधना दियौँ र यस कार्यबाट हाम्रो परमेश्वरको महिमा भएको छ प्रियहरू। अनि स्तुति आराधनापछि फेरि तपाईँलाई स्वागत भन्दछु। अनि मण्डलीमा हामी स्तुति आराधनापछि हामी सूचना सुन्छौँ र मैले गत हप्ता पनि भने, अनि सूचना हाम्रो आदरणीय राम दाजुले पोस्ट गर्नुहुनेछ। तपाईँ र मेरो पेजमा, तपाईँ र मेरो मण्डलीको मेसेन्जर ग्रुपमा, वाट्सएप ग्रुपमा उहाँले पठाउनुहुनेछ। तपाईँले आफ्नो अगुवाहरूलाई फलो गर्नुहोस्, अगुवाहरूको सूचनालाई तपाईँले हेर्नुहोस्, तपाईँको अगुवाले के भन्नुहुन्छ त्यो सूचनालाई तपाईँले फलो गर्नुहोला। अनि सूचना हाम्रो आदरणीय राम दाजुले तयार पार्नुहुनेछ, तपाईँले यो सूचनालाई पछ्याउन सक्नुहुन्छ। आउनुहोस् र त्यस्तै हामी सूचनापछि भेटी दशांशको कुरो हामी दिन्थ्यौँ प्रभुलाई है। म तपाईँलाई यही भन्न चाहन्छु, मलाकीको पुस्तक 3:10 लेखेको छ, सबै दशांश भेटी ढुकुटी उहाँको ढुकुटीमा हामीले लानु पर्दछ है। दशांशमा एक अंश हाम्रो प्रभुलाई हामीले दिनुपर्छ। अनि यी दिनहरू हामी दिन सकिराखेको छैन, किनकि तपाईँ र म भेट्न सकिराखेको छैन। तपाईँले सेफसँग, सुरक्षितसँग प्रार्थना गरेर भेटी दशांश कुरो तपाईँले आफैसँग राखिराख्नुहोस्। जुन दिन हामी मण्डलीमा भेला भएर हामी प्रभुलाई आराधना दिन भेला हुन्छौँ, ती दिन हामी मण्डलीमा दिनेछौँ दशांश भेटीको कुरो येशूको नाममा, येशूको नाउँ लिएर तपाईँले दिन सक्नुहुन्छ। मण्डलीको वेदीमा तपाईँले चढाउन सक्नुहुन्छ। अहिलेलाई तपाईँले सुरक्षित साथ राख्नुहोस्। प्रियहरू, हामी यो समय एउटा मुख्य भागमा हामी आइपुगेको छौँ है। परमप्रभुको वचन जसरी हामी बाँच्नको लागि शरीर, यो शरीर बाँच्नको लागि, यो सास रहनुको लागि हामीले शारीरिक रूपमा भोजन खाना हामीले खान पर्छ। अनि तपाईँ र म भित्र भएको त्यो आत्मा, आत्मा बाँच्नको लागि आत्मिक खुराक यो समय हामी खान्छौँ र सुन्छौँ र वचनबाट हामी सुन्नेछौँ। हाम्रो आदरणीय दाजु रबिन दाजुले तपाईँ र मलाई खुवाउँदै हुनुहुन्छ, उहाँले बाँड्दै हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ अनि हामी यो समय सुन्नेछौँ र वचनबाट हामी खानेछौँ। हामी यो समय वचनको लागि प्रार्थना गर्नेछौँ। आजको वचन परमेश्वरको पवित्र आत्माको शक्तिमा आएको होस् भनेर हामी प्रार्थना गर्छौँ सबैजनाले। अनि विशेष यो समय प्रार्थना गरिदिनुको लागि मेरो भाइ प्रविरा मण्डलीको अगुवा सुमन भाइलाई म यो समय दिन चाहन्छु। भाइले आजको वचनको लागि उहाँले प्रार्थना गर्नुहुनेछ र हामी प्रार्थनापछि हामी वचनलाई सुन्नेछौँ। अनि यो समय म हाम्रो सुमन भाइलाई म दिन चाहन्छु, भाइले प्रार्थना गर्न सक्नुहुन्छ।
प्रभुमा अति नै आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। हामी विगत केही दिनदेखिबाट यसरी तपाईँको बिचमा अनलाइनद्वारा, यो इन्टरनेटद्वारा, युट्युबद्वारा प्रभुको सङ्गति हामी गरिरहेका छौँ। हामी यो लकडाउनमा परेको कारण यो लकडाउन नखोलिन्जेलसम्म हामी यसरी नै सङ्गतिहरू आज हामी अनलाइनद्वारा, मिडियाद्वारा हामी गर्नेछौँ। र आजको वचन लिएर आउँदै हुनुहुन्छ प्रभुका छोरा, उहाँको साथमा प्रभु भइदिनुहोस् भइकन र उहाँको जुन वचन बोल्दै हुनुहुन्छ त्यो वचन हामीले असल तरिकाले बुझ्न सकोस् र असल तरिकाले सुन्न सकोस् र त्यो अनुसारको जीवन हामीमा, त्यो आशिष हामीमा आउन सकोस् है। त्यसकारण आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु तपाईँले आज हामीलाई तपाईँको प्रेम, तपाईँको अनुग्रहमा, तपाईँको करुणामा तपाईँले हामीलाई यो कोरोना भाइरसको यो विभिन्न महामारीको विभिन्न त्रासहरूबाट तपाईँले आज हामीलाई छुट्टै प्रभु तपाईँले राख्नुभएको छ। तपाईँले हामीलाई छुट्टै विभाजन गर्नुभएको छ। प्रभु आज विभिन्न कुराहरूबाट, समस्याहरूबाट तपाईँले हामीलाई टाढा राख्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँको दासहरूले जुन आज वचन बोल्दै हुनुहुन्छ, यो वचनमा प्रभु तपाईँ भइकन तपाईँ हामीको बिचमा हुनुहोस्। हामी यो वचनहरू सुन्दै गर्दाखेरि, यो वचनको आवाजहरू तपाईँको छोराबाट निस्किँदै गर्दाखेरि प्रभु हामी प्रत्येकको हृदयलाई तपाईँले छुनुहोस्।
प्रभु, हामी प्रत्येकमा तपाईँको आत्मा, बल, शक्ति र जोशले तपाईँले हामीलाई भर्नुहोस्। प्रभु, हाम्रो वरपर जति पनि तपाईँका छोराछोरीहरू अप्ठ्यारोमा छन् भने प्रभु, यो वचन हाम्रो हृदयमा भएर ती व्यक्तिहरूलाई असल तरिकाले सुनाउनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु, यो वचन बोल्नाइमा तपाईँको छोरालाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोराद्वारा जुन वचन आज तपाईँले देखाउँदै हुनुहुन्छ, हामी प्रत्येकको जीवनमा त्यो लागू हुन सकेको होस्, हामी प्रत्येकले आशिष पाउन सकेको होस्। सुन्ने सुनाउने दुवैमा तपाईँले आशिष भर्नुहोस्। प्रभु, आजको वचनको भाग तपाईँको हातमा राख्दछु, प्रार्थना अझ बिन्ती तपाईँमा राख्दछौँ। प्रभु, तपाईँले लिनुहोस्। आमेन।
सुमन भाइलाई धेरै धेरै धन्यवाद, उहाँले वचनको लागि प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यो समय हामी, मैले अघि नै भनिहालेँ, हामी परमेश्वरको वचनबाट हामी यो समय सुन्नेछौँ र यो समयमा हाम्रो आदरणीय रबिन बोगटी दाजु पास्टर उहाँलाई म दिन चाहन्छु। उहाँले तपाईँहरू मेरो बिचमा वचन लिएर आउनुभएको छ र यो समय म हाम्रो रबिन दाजुलाई दिन चाहन्छु। उहाँले आफ्नो समयलाई लिन सक्छ, छोटो छ तर पनि मिठो छ। हामी यो समय यो वचनलाई हामी सुन्नेछौँ, है वचनलाई अध्ययन गर्नेछौँ, पालना गरौँ, वचनले के भन्दछ। अनि यो समय हामी वचन सुन्नेछौँ। धन्यवाद। यो समय हाम्रो आदरणीय दाजु रबिनलाई म यो समय दिन चाहन्छु। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई जय मसीह भन्दछु। साथै त्रिएक परमेश्वर पितालाई पनि म धन्यवाद भन्न चाहन्छु यो मौका, यो अवसर दिनुभएकोमा। र आजको वचनको विषय छ अप्ठ्यारो परिस्थितिहरूमा वा आपद विपदमा पनि अटल स्थिर बस्नु रहनु भन्ने विषयमा लिएको छु। र परमेश्वरसँग हाम्रो सम्बन्ध गाँसिरहनु। हामी यस विषयलाई बाइबल खण्डबाट पढ्नेछौँ, हेर्नेछौँ। र बाइबलको खण्ड मैले याकुबको 1 अध्यायको 2 देखि 4 पदसम्म पढ्नेछु। म पढ्नेछु। यहाँ यस प्रकार लेखिएको छ बाइबलमा, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। हुन्छ, म यति नै पढ्दछु। र अहिले मैले याकुब 1 अध्यायको 2 पददेखि 4 पदसम्म पढेँ। र यसलाई यहाँनिर कतिवटा पुरानो संशोधित बाइबलमा परीक्षा जाँच कुराहरू छ, कतिवटा यो नयाँ संशोधित बाइबलमा चाहिँ आपद विपद भन्ने शब्दहरू चलाइएको छ। र यही आपद विपदको शब्दलाई हामी अलिकति हेर्नेछौँ कि म यस खण्डलाई एकछिन यहीँ रोकिएर यो विभिन्न किसिमको आपद विपद अथवा परीक्षा जाँच भन्ने विषयलाई नेपाली शब्दकोशबाट हेर्न र पढ्न चाहन्छु। र यसको नेपाली शब्दकोशमा यसरी लेखिएको छ। र त्योभन्दा अलिकति अगाडि हेर्ने हो भने अब अङ्ग्रेजी शब्दहरूमा पनि यसलाई ट्रायल अनि टेम्पटेसन र हामी ग्रिक भाषा त्यसपछि हिब्रू भाषामा पनि गयौँ भने यसको शाब्दिक अर्थहरू अझ गहन रूपमा भेट्न पढ्न सक्छौँ। र हामी त्यतातिर नजाउँ, तर नेपाली शब्दकोशले चाहिँ यस आपद विपद परीक्षा जाँचलाई कसरी उल्था गरेको रहेछ, अनुवाद गरेको रहेछ, त्यो कुराहरू म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। हाम्रो आफ्नो नेपाली शब्दकोशमा नेपाली भाषामा यसरी लेखिएको छ। पहिला परीक्षा जाँचको विषयलाई हेरौँ। जुनसुकै चिजको औचित्य र अनऔचित्यबारे यथार्थ छानबिन गर्ने काम। छानबिन छानविचार, पारख अथवा चाख्ने कुराहरू लेखिएको छ। र यसलाई अरू कुराहरू पनि हामी हेर्दै जाउँ। आवश्यक स्तरको नियम, अनुशासन, तालिम, शिक्षा आदिको योग्यता पूर्ण छ छैन भनी जाँचबुझ गर्ने काम। परीक्षा, यस्तो जाँचबुझ वा परीक्षा दिने काम भन्ने बुझिन्छ। यस्तै परीक्षाको बारेमा पनि हेरौँ। तोकिएको पाठ्यपुस्तकको अध्ययन पूर्ण छ छैन भनी गरिने जाँच, दोष वा गुण थाहा पाउन गरिएको प्रयोग, सच्चाइ जाँच्ने प्राचीन न्यायालयको एक विधि, दिव्य परीक्षा, तर्क, प्रमाण आदिबाट कुनै वस्तुको यथार्थ तत्त्व जान्ने काम। यी भए जाँच परीक्षाको अर्थहरूलाई नेपाली शब्दकोशले यसरी बताएको छ, भनिएको छ। अब हामी बाइबलबाट हेरौँ याकूबको 1 अध्यायको 2 पदमा, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। है, समस्याहरू, अप्ठ्याराहरू आइरहेको छ, तर त्यसलाई पुरा आनन्दको कुरा, है, भित्रबाट आनन्दको कुरा सम्झ भनेर याकूबले लेख्नु भएको छ। र यो याकूबको पुस्तक येशूको भाइ याकूबले लेख्नु भएको भनेर 1:1 पदमै लेखिएको छ। कसलाई भन्दाखेरि विभिन्न ठाउँमा तितर-बितर भएका, छरपष्ट भएका 12 कुललाई, यहुदी विश्वासीहरूलाई, अहिले हाम्रो शाब्दिक भाषामा भन्यो भने विशेष गरी विभिन्न ठाउँमा छरपष्ट भएका यहुदी विश्वासीहरूलाई भन्नु नै मलाई उचित लाग्छ सजिलोको लागि। अनि प्रश्न उब्जन्छ फेरि, यी विश्वासीहरू कहिले छरपष्ट भए, कसरी छरपष्ट भए, किन छरपष्ट भए, तितर-बितर भए भन्ने कुराहरू पनि हामी देख्न सक्छौँ। अब अलिकति ऐतिहासिक कुराहरूलाई पनि हेरौँ र अलिकति बुझौँ। सम्भवतः यो नयाँ नियमको पहिलो पुस्तक पनि भनेर मानिन्छ। यो 40 देखि 42 इस्वी सम्मतमा लेखिएको हो भनेर हामी इतिहासमा पढ्न पाउँछौँ। र विश्वासीहरू, ती 12 कुलहरू, यहुदी विश्वासीहरू कहिले र कसरी छरपष्ट भयो भन्ने विषयमा अलिकति प्रेरितको पुस्तक अध्ययन गऱ्यौँ भने त्यहाँबाट हामी पढ्न पाउँछौँ, देख्न सक्छौँ। विशेष गरी प्रेरित 7 अध्याय 8 अध्यायमा स्पष्ट लेखिएको छ। प्रेरित पुरै 7 अध्यायमा स्तिफनसको प्रचारको विषयमा लेखेको छ। स्तिफनस एकजना शक्तिशाली प्रचारक हामी त्यहाँ देख्छौँ। पुरै पुरानो नियमको खण्डलाई ल्याएर यहुदी समुदायको बीचमा प्रस्तुत गर्नुभएको छ। परमेश्वरले इजरायली जातिमा के के गर्नुभयो सबै कुरो स्पष्ट बताइदिएको छ। अनि ती कुराहरूले, स्तिफनसको प्रचारले यहुदीहरूको मन पुरै घोचेको छ, उनीहरूको मुटुमा भालाले रोपे जस्तै भएको छ, छोएको छ है। त्यसपछि उनीहरू रिसाएर, दारा किटेर, रिसले चुर भएर स्तिफनसलाई प्रचार गर्दा गर्दै ढुङ्गाले हानेर लोहोर्याएको कुराहरू हामी पढ्न पाउँछौँ। र यो खण्ड विशेष गरी प्रेरित 8 अध्यायको 1 पदमा उनीहरू कहिले र कसरी तितर-बितर भए भन्ने कुराहरू म पढ्न चाहन्छु र हामी फेरि त्यो पढेर अगाडि बढ्नेछौँ। तिनको हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीहरूको विरुद्धमा ठूलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए है। यहाँनिर छरपष्ट भएको कुराहरू हामी पढ्न पाउँछौँ। जब स्तिफनसको हत्या भयो, मृत्यु भयो, त्यसपछि उनीहरू छरपष्ट भए, तितर-बितर भए भन्ने कुराहरू देख्छौँ। त्यति मात्रै नभएर अब उनीहरूको सुरुको जीवन चाहिँ जब जब छरपष्ट भए उनीहरूले केही समय राम्रोसँग नै प्रचार सेवाकाई कामहरू गरेको हामी देख्न सक्छौँ, एकदमै राम्रो छ। तर केही समयपछि चाहिँ अब उनीहरूको विश्वास एकदमै सुस्ताएको छ, सेलाएको छ, ढुक्क भएर बसेको अवस्था छ। हामी पढौँ, यहुदीहरू रिसले चुर भए र स्तिफनुसमाथि ढुङ्गा बर्साए र स्तिफनुसको मृत्यु भयो। त्यसपछि विश्वासीहरू तितर बितर विभिन्न ठाउँमा छरपष्ट भएको देखिन्छ, इतिहासमा हामी पढ्न पाउँछौँ। केही समयसम्म सेवकाई प्रचार देखिन्छ, तर केही समयपछि विश्वासीहरूको विश्वास सेलाएको र सुस्ताएको छ। अनि यस्तो अवस्थामा येशूको भाइ याकुबले ती यहुदी विश्वासीहरूलाई 12 कुललाई लेख्नुभएको छ कि भाइ हो, विश्वासी हो, अब विभिन्न किसिमका समस्या, आपद विपद, जाँच परीक्षा आउँदा पुरा आनन्दको कुरा सम्झ। यो अप्ठ्यारो परिस्थितिमा है लेखकले अझ उत्साह दिएको छ, आनन्द गर, हौसला दिएको छ। सजिलो छैन, गाह्रो छ। अनि यो परिस्थितिमा स्तिफनुसको मृत्यु भएको कुराहरू, सतावटको कुराहरू पनि छ। अनि उनीहरू अब डराएको अवस्था पनि छ। अब त्यति मात्रै नभएर सायद तिरस्कृत भएको, खेदिएको, निन्दित भएको पनि हुनसक्छ। र उनीहरू विश्वासमा चुपचाप रहेको, अब केही पनि गर्न नसकिने, उनीहरूको विश्वास हल्लिएको छ, धर्मराएको छ, अस्थिर छ, डराएका छन्, सुस्ताएका छन्। त्यसैले लेखकले सुस्त विश्वासीहरूलाई झकझकाएको छ, उठ, आनन्द गर, काम गर, जाग, धैर्य हो, अब तिमीहरूको विश्वासलाई काममा परिवर्तन गर। आपद विपदमा, परीक्षामा समस्या आयो भनेर नबस, अप्ठ्यारोहरू आयो भनेर नबस। संसारमा जस कसलाई पनि अप्ठ्याराहरू आउन सक्छ, समस्याहरू आउन सक्छ। उठ, अब काम गर। त्यहाँ याकुबको पुस्तकमा हेर्ने हो भने धेरै कामहरू गर्न बाँकी छ। उनीहरूले ती कामहरूलाई थातिरहेको छ, ढाकिरहेको छ। अब विधवालाई हेरचाह गर्नुपर्ने, गरिबहरूलाई खुवाउनु पर्ने, टुहुरियालाई खुवाउनु पर्ने, अरू धेरै कामहरू छ त्यहाँ त्यो आपद विपद समस्यामा, तर नगरिरहेको अवस्था पनि छ त्यहाँनिर। र हेरौँ, बाइबलमा नयाँ नियममा, पुरानो नियममा धेरै ठाउँमा आपद विपद, समस्या, जाँच परीक्षा, घटनाहरू छन्। हामीले पढेका छौँ, सुनेका छौँ। नेरोको सतावटको विषयमा, नेरोको सतावट एकदमै भयावह छ, क्रूर छ, निन्दनीय छ। धेरै क्रिस्चियनहरू मारिए, शहीद भए। पहिलो शताब्दीदेखि 21औँ शताब्दीसम्म सतावटको कारण धेरै क्रिस्चियन विश्वासीहरू शहीद भएका छन्, मरेका छन्। उनीहरूले आफ्नो विश्वासलाई गुमाएका छैनन्। यो एक किसिमको आपद विपद परीक्षा उनीहरूको विश्वासमा उनीहरू स्थिर अटल धैर्यसँग रहे, बसे। उनीहरूले सायद याकुब 1:12 भने जस्तै धैर्यसँग रहे भने, स्थिर बस्यो भने उनीहरूले फेरि त्यो जीवनको मुकुट प्राप्त गर्नेछन्। आशा छ उनीहरूले त्यो जीवनको मुकुटलाई गुमाएनन् है। र यो एक प्रकारको सतावटको कुराहरू, क्रिस्चियनहरूलाई सतावटको कुराहरू छ, एक प्रकारको आपद विपदको कुराहरू भनौँ। यहाँ अर्को प्रकारको आपद विपदका कुराहरू पनि छन् जो हामी अहिले झेलिरहेका छौँ, देखिरहेका छौँ, हेरिरहेका छौँ, होइन र? जसोस्, पुरानो नियममा पनि विभिन्न किसिमका आपद विपद जाँच गर्ने काम भएका छन्। अब्राहमको विश्वासको जाँच गर्ने काम भएको छ। अब्राहम आफ्नो जाँचमा, परीक्षामा पास भएको छ। अब्राहम विश्वासको पिता हुनुभएको छ। त्यस्तै गरी हामी अयुबको जीवनमा एउटा आपद विपद परीक्षा जाँच भएको छ। अयुब जाँचमा पास भएको छ, होइन? त्यस्तै घटनाहरू हामी बाइबलमा धेरै धेरै पढ्न सक्छौँ, पढ्न पाउँछौँ। हामी ती सबै कुराहरू अहिले नै हेर्ने पक्षमा छैनौँ। र अब मैले भन्दै गर्दाखेरि कतिपटक यो अनिकालको जाँच, बाढी पहिरोको जाँच, आपद विपदको जाँच, भूकम्पको जाँच, कैदको जाँच, रोगको जाँच, महामारीको जाँच, युद्धको जाँच, यो बाइबल इतिहासमा इजरायलको जीवनमा धेरै धेरै किसिमका जाँच परीक्षाहरू, आपद विपदहरू, समस्याहरू आइपरेको छ। हामीले पढेका छौँ, हामीले सुनेका छौँ, होइन र? निश्चय नै। तर परमेश्वरले उहाँकाहरूलाई जहिले पनि जोगाउनु भएको छ, बचाउनु भएको छ। अझ धैर्य गर्नेहरूलाई, स्थिर गर्नेहरूलाई जहिले पनि उहाँले सुरक्षा गर्नुभएको छ। र आज यो सन्देश हाम्रो लागि पनि, यो महामारी अहिले यो कोभिड-19 भनौँ, यसको निकनेम होइन, corona virus, novel corona virus भन्छ। यो अहिले इन्डिया, यो अहिले चाइनाको वुहानबाट उत्पत्ति भएर सुरु भएर विश्वभर फैलिएको छ, संसारभर फैलिएको छ। 200 भन्दा बढी देशहरूमा, मुलुकहरूमा यसले काम गरिरहेको छ, एकदम द्रुत गतिमा, एकदम छिटो रूपमा। र यहाँनिर के देख्न सक्छौँ भने यो समयमा अहिले यो महामारीले संसारमा 1,80,000 भन्दा बढीको मृत्यु र करिब 26 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित देख्छौँ। आज संसारका मानिसहरू डराएको छ, आत्तिएको छ। आज संसारका मानिसहरूलाई प्रश्न छ है, यो किन भयो, यो कहिले भयो, अब कहिले समाप्त हुन्छ, सकिन्छ, अब अझै कति हुन्छ, अझै कति मानिसहरू मर्छन्। हामीसँग थुप्रै थुप्रै यस्ता प्रश्नहरू हुन सक्छन्। सायद तपाईँलाई पनि यो अड्कलबाजी हुन सक्छ, तपाईँले पनि अड्कल लाउन सक्नुहुन्छ कि संसारमा धेरै पाप बढ्यो, मानिसहरू अनाज्ञाकारी भए, व्यभिचार र मूर्तिपूजा बढ्यो, मानिसहरू घमण्डी भए, मानिसहरू परमेश्वरभन्दा बुद्धिमानी भए, मानिसहरू परमेश्वरभन्दा पैसाको पछि लागे, मान इज्जत र प्रतिष्ठाको पछि लागे। सायद यी कुरा पनि हुन सक्ला है बाइबलले हेराइबाट। तर संसारको हेराइ र दृष्टिकोणबाट हामी देख्छौँ यो चाइनाको वुहानमा भएका मानिसहरूले चमेरा खाए, मुसा खाए, सर्प खाए, समुद्रका पशु प्राणी खाए, त्यसपछि यो रोग सुरु भयो भनेर अड्कलबाजी गरिरहेको छ। कति मानिसहरूले यो रोग चाहिँ के अरे भनिन्छ कि जैविक हातहतियारबाट, रासायनिक तत्त्वबाट सुरु भयो, कति मान्छेले भन्ने गर्छन्। अनि अब क्रिस्चियन समाज र समुदायमा चाहिँ कतिले परमेश्वर सर्वव्यापी, सर्वज्ञानी, सर्वै सर्व हुनुहुन्छ, सबै कुरो उहाँलाई थाहा छ, उहाँ कन्ट्रोल गर्नुहुन्छ, उहाँको हातमा चाबी छ है, सबै कुरो उहाँको हातमा छ। अनि सायद उहाँले यो गर्न सक्नुहुन्छ, उहाँले दिनुभएको। कतिले दोस्रो आगमनको चिन्हहरू भन्लान्, कसैले येशूको आगमनको चिन्हहरू भन्लान्, अन्तको दिनको चिन्हहरू भन्लान्, कसैले यो दियाबल्सको काम हो, दुष्ट आत्माको काम हो। अड्कलबाजीहरू सबैको आफआफ्नै छ, आफआफ्नै छ है। तपाईँको आफ्नै होला, मेरो आफ्नै होला, अरूको आफ्नै होला, जसोस् त्यो सबै आफआफ्नै ठाउँमा छ। तर मैले भन्न चाहेको कुरो चाहिँ याकुब 1 अध्यायको 2-4 पदसम्मलाई पढौँ कि विभिन्न किसिमका आपद विपद, समस्या, महामारी, रोग होइन, अनिकाल, विभिन्न कुराहरू होला, युद्ध आउला, कृष्णलाई सताउने कुरा, तर पनि स्थिर बसौँ, अटल बसौँ, धैर्य गरौँ है। म यही भन्न चाहन्छु आजको वचनबाट, जस्तो सुकै परिस्थितिमा पनि, जुनसुकै परिस्थितिमा पनि हाम्रो सुस्त विश्वासहरूलाई उठाउँ, जागरुक गरौँ है, बढाउँ कि परमेश्वर यही चाहनुहुन्छ। तपाईँले मैले प्रार्थना गरेको, तपाईँले मैले सङ्गति गरेको, तपाईँले मैले आराधना गरेको, तपाईँले मैले वचन पढेको, अनि यो परिस्थितिमा सायद हामी अहिले एक्लो आउला, यो क्वारेन्टाइन भनौँ, यो अब लकडाउनको अवस्थामा हामी एक्लो आउला, चाहे दुईजना साथी होला, चाहे परिवार होला, जसरी पनि परमेश्वरको महिमा हामी गर्न सक्छौँ, परमेश्वरसँग सम्बन्ध गाँच्न सक्छौँ। त्यो मन, त्यो हृदय हामी हरेकलाई परमेश्वरले दिनुभएको होस्। हवस्, धन्यवाद। म फेरि पनि जय मसीह भन्न चाहन्छु।
आदरणीय हाम्रो पास्टर रबिन दाजुलाई धेरै धेरै धन्यवाद। तपाईँले वचन सुनिसक्नुभएको छ। आजको वचनको सन्देश के थियो म भन्न चाहन्न, तपाईँले बुझिसक्नुभएको छ। अनि समय सान्दर्भिक वचन उहाँले तपाईँ र मेरो बिचमा छोड्नु भएको छ।
है। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हामीदेखि टाढा रहनुभए तापनि उहाँले यसरी अनलाइनमा हाम्रो बिचमा वचनबाट ल्याउनु भयो। धेरै धेरै धन्यवाद रबिन दाजु तपाईँलाई। आउने दिनहरू पनि हामी फेरि यसरी नै आशा राख्छौँ, तपाईँले आउने दिनहरूमा फेरि यसरी नै तपाईँले हामीहरूको बिचमा वचन ल्याउनुहुनेछ भन्ने आशा राख्छौँ हामी। र हामी सबैजना मिलेर तपाईँको परिवारको लागि हामी प्रार्थना गर्छौँ। हाम्रो बिचमा तपाईँले यो वचन ल्याउनु भयो, धेरै धेरै धन्यवाद दाजु तपाईँलाई। तपाईँ सबैजनाले परमेश्वरको वचनबाट खाइसक्नु भएको छ, सुनिसक्नु भएको छ प्रियहरू। यो वचनलाई तपाईँले हप्ताभरि सधैँ तपाईँले आफ्नो मनमा राख्नुहोस्, दिमागमा राख्नुहोस् है। अनि यो वचनले के भन्दछ अनि कतिको धेरै हौसला उत्साह तपाईँले मिलेको छ, अनि त्यो हौसला उत्साह मिलेको छ तपाईँले। अनि ती सबै कुराबाट तपाईँले आफ्नो परमेश्वरलाई महिमा दिनुहोस्, हाम्रो परमेश्वरलाई उचाल्नुहोस्। आउनुहोस् प्रियहरू, हामी यो समय आजको यस अनलाइन सङ्गति सेवाबाट हामी छुट्नेछौँ। हामी अन्तिम प्रार्थना गर्नेछौँ र यो समयमा हाम्रो अन्तिम प्रार्थना गरिदिनुको लागि म हाम्रो आदरणीय एफजे मण्डलीका अगुवा राजेश दाजुलाई म यो समय दिन चाहन्छु। उहाँले अन्तिम प्रार्थना गर्नुहुनेछ, त्यसपछि हामी छुट्नेछौँ। आउने हप्तामा फेरि हामी यसरी नै भेट्नेछौँ, अनलाइन सङ्गतिमा भेट्नेछौँ। यदि तपाईँहरूसँग भिडियोहरू छ भने मलाई पठाउनुहोस्, साना साना गीतहरू गाएर तपाईँले मलाई पठाउन सक्नुहुन्छ, मेरो वाट्सएप नम्बरमा तपाईँले पठाउन सक्नुहुन्छ, मेरो जिमेलमा तपाईँले पठाउन सक्नुहुन्छ। अनि प्रभुलाई आराधना दिँदै गरेको त भिडियो बनाएर तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस् र मलाई पठाउनुहोस्। हामी सबैजनाको भिडियोलाई जोडेर यसरी अनलाइन सङ्गति हामी गर्नेछौँ। यो समय म हाम्रो आदरणीय राजेश दाजुलाई म दिन चाहन्छु, उहाँले अन्तिम प्रार्थना गर्नुहुनेछ। यहाँ सबैजनालाई जय मसीह।
सबैलाई जय मसीह। आउनुहोस्, हामी अब अन्तिम प्रार्थनाको समयमा जानेछौँ अनि विशेष धन्यवाद भन्छौँ आजको दिनको लागि जुन वक्ताले हामीलाई यो समय दिनुभएको छ उहाँलाई हामी धेरै धन्यवाद भन्दछौँ र हामीलाई मण्डलीमा चाहिएको र हामीलाई आशिषमय वचन दिनुभएको लागि हामी विशेष उहाँलाई हामी धन्यवाद भन्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर अन्तिम प्रार्थना गर्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ है त। आउनुहोस्, हामी सबैजना अन्तिम प्रार्थनामा सहभागी हुनेछौँ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ आजको दिनको लागि। साँच्चै नै प्रभु तपाईँ परमेश्वरले हाम्रो चिन्ता अनि फिक्री गरिकन प्रभु त्यो वक्ताहरू हामीलाई जुटाइदिनु भएको छ, हामी विशेष धन्यवाद भन्दछौँ। साँच्चै नै त्यो आशिषमय वचनहरू हामीलाई दिनुभयो, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। र जुन तपाईँ परमेश्वरले हामीलाई यो अनलाइन मार्फतद्वारा प्रभु यो सङ्गति गर्ने योजनाहरू बनाउनु भयो, तपाईँको दासहरूको जीवनमा साँच्चै नै त्यो योजनाहरू बनाउनु भयो, तपाईँलाई हामी विशेष धन्यवाद भन्दछौँ। र प्रभु हाम्रो आराधनामा तपाईँ रमाउनु भयो, हाम्रो उपस्थितिमा तपाईँ आउनुभयो, प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। र साँच्चै नै प्रभु हामी देशभरिको लागि हामी प्रार्थना गरिरहेको छौँ। साँच्चै नै प्रभु हामी कुनै पनि चिन्तामा छैनौँ, कुनै पनि फिक्रीमा छैनौँ, किनभने हाम्रो साथमा तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। र प्रभु अझै पनि प्रभु हामी कति समयसम्म प्रभु यसरी नै अनलाइन सङ्गतिहरू गर्नुपर्ने हुन्छ। प्रभु तपाईँ परमेश्वरले हाम्रो साथमा रहनु भएको होस् र प्रभु हरेक कुराहरूमा प्रभु तपाईँले अगुवाई गर्नुभएको होस्। र प्रभु हामी साँच्चै नै अनलाइन मार्फतद्वारा नै प्रभु तपाईँ परमेश्वरको राज्यको साँच्चै नै प्रभुमा स्तुति, महिमा, आराधना, प्रशंसा सधैँ गरिरहन पाऊँ। प्रभु हामी धन्यवाद भन्छौँ तपाईँलाई प्रभु। र प्रभु आजको सङ्गतिको लागि हामी तपाईँलाई विशेष धन्यवाद भन्छौँ। साँच्चै नै तपाईँ परमेश्वरको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। र प्रभु आउँदो दिनहरूमा पनि प्रभु यो अनलाइन सङ्गति गर्ने एउटा जोस जाँगर र प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माको सहायता हामीलाई गरिरहनु भएको छ प्रभु। र हामी तपाईँलाई धन्यवाद भन्छौँ। र फेरि पनि प्रभु हामी अर्को हप्ताको लागि तयारीहरू गर्नेछौँ। प्रभु तपाईँ पिता पुत्र पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस्। र प्रभु तपाईँलाई हाम्रो आजको सङ्गतिको लागि तपाईँलाई धन्यवाद भन्दछु। र हामी भएका मण्डलीहरूलाई प्रभु तपाईँ परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस्। र प्रभु फेरि पनि हामी अर्को हप्तासम्मको लागि तपाईँ परमेश्वरले हामीलाई शान्ति सुरक्षामा राख्नु भएको होस्। प्रभु हामी तपाईँलाई विशेष धन्यवाद भन्छौँ। र सबै आजको सङ्गतिको भागहरू हर समयहरू तपाईँको हातमा समर्पित गर्दै माग्दछौँ आशिष जीवित येशू तपाईँको नाउँमा, आमेन। जय मसीह सबैलाई।